तपस्याको लागि पाइएको हो। यहाँ पनि यही भन्नुहुन्छ, सरस्वत्याम तपस्तेपे। अब यहाँ जति पनि हामी देवघाटको पावन क्षेत्रमा बसेका छौँ भने हाम्रो काम के हो त भन्दाखेरि बिहानै 3 बजे उठेर स्नान गरेर तपस्या गर्ने। यो होइन कि यहाँ बस्दाखेरि बिहान 7 बजीसम्म सुतिरहने। दामोदर गुरु सुन्नुभयो कि त कुरा? यहाँ काठमाडौँ छोडेर यहाँ बस्नुको उद्देश्य के हो त भन्दा बिहान 3 बजे उठेर स्नान गरेर अष्टाक्षर मन्त्रको जप गर्ने। कति जप गर्ने त भन्दा सधैँ नै 20,000 जप गर्ने यहाँ देवघाटमा बस्नेहरूले। अब बाहिर बस्नेहरूलाई त्यो अनुकूल नहोला होइन, तर देवघाट जति पनि बस्नुहुन्छ तपाईँहरूले 2 बजी उठेर बिहान 7 बजी 10 बजीसम्ममा कसैसँग नबोलिकन 20,000 अष्टाक्षर मन्त्रको जप गर्नुपर्दछ। त्यही भएर सरस्वत्याम तपस्तेपे, किनभने सरस्वतीको नदीमा जब यहाँ कर्दमजीले तपस्या गर्दै हुनुहुन्छ भने हामी पनि त त्यही वंश परम्पराका हौँ नि, ऋषिवंश परम्पराबाट आएका हौँ। त हामी देवघाटको पावन क्षेत्रमा, पवित्र क्षेत्रमा अनि शालिग्राम भगवानको सान्निध्यमा यहाँ बसेर हामीले पनि तपस्या गर्नुपर्दछ। अब यहाँ बस्यो अनि भोजन बनायो, खायो, शयन गरेर समय व्यतीत गर्नुहुन्न। के गरेर शयन अर्थात् आफ्नो समय व्यतीत गर्ने त भन्दा भगवानको सेवा गरेर, भगवानको पूजन गरेर, मन्त्र जप गरेर, विष्णु सहस्रनामको पाठ गरेर हामीले समयलाई यापन गर्नुपर्दछ। यहाँ स्वामीजीले जतिखेर पनि तपस्या गर्नुहुन्छ कहीँ बाहिर जानुहुन्न, कसैले बोलाइहाल्यो भने एकछिन गइबक्सन्छ, नत्र भने आफ्नै कोठामा भगवानको सेवा गर्ने, समाराधन गर्ने, जप गर्ने, तप गर्ने। त त्यस्तै हामीले पनि देवघाट आइसके पछाडि अब किनभने यहाँ परिवारलाई पाल्नु छैन होइन, अब यहाँ कुनै व्यापार गर्नु छैन, बिजनेस गर्नु छैन, केही गर्नु छैन। देवघाट आएर कल्पवास बसिसक्नुको उद्देश्य के हो त भन्दा भगवानलाई नै प्राप्त गर्नु हो। बोलिए कृष्ण कन्हैया लालको के अरे बाबु लैजाऊ वैकुण्ठ शालिग्राम भगवान, एउटा भजन गाइदिनु। त यहाँ शालिग्राम भगवानको महिमाको भजन गाउँदै हुनुहुन्छ।
कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हे कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। सालग्राम भगवान लैजाऊ वैकुण्ठ। कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हो हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ। हरि
बोलिए शालिग्राम भगवानको, मुक्ति नारायण भगवानको। त हामी यो पावन क्षेत्रमा, गण्डकीको क्षेत्रमा हामीले पनि तपस्या गर्नुपर्दछ, भगवत सेवा समाराधन गर्नुपर्दछ। अब यहाँ कर्दम ऋषिले तपस्या गर्दै गर्दै उहाँको 10,000 वर्ष व्यतीत भयो। भगवानलाई प्रसन्नता गर्नुभयो, भगवानलाई सिद्ध गर्नुभयो। भगवान शङ्खचक्र गदा पद्मधारी भगवानले आज कर्दम ऋषिलाई दर्शन दिइबक्स्यो।
दर्शन दिनुभयो। दर्शन दिइसके पछाडि उहाँका नेत्र खुले, उहाँले साष्टाङ्ग दण्डवत गर्नुभयो र ऋषिले प्रार्थना गरिबक्सन्छ। के भन्नुहुन्छ त भन्दा, ये मायया ते हतमेध सत्वद पादारविन्दं भवसिन्धुपोतम् उपासते कामलभाय तेषां राशि सकामा निरये पिए स्युः। भगवानलाई जब दर्शन प्राप्त गर्नुभयो, दर्शन प्राप्त गरिसके पछाडि भगवान भन्नुहुन्छ, हे बाबु, तिमीलाई जे इच्छा छ त्यो माग। तर आज कर्दम ऋषिले माग्नु भएन। के भन्नुहुन्छ त भन्दाखेरि, हे प्रभु, धेरै धेरै समयसम्म हजुरको कृपाले गर्दाखेरि तपस्या सिद्ध भएको छ, हजुरलाई प्राप्त गर्न सामर्थ्य बनेको छु, तसर्थ मलाई अब यो संसारको मायामा मोहमा नपठाइबक्स्योस्। हजुरका केवल चरणारविन्दको सेवा समाराधन गरेर म यो भवरूपी सिन्धुलाई पार गर्न चाहन्छु र केवल हजुरको मात्र उपासना गर्दछु। तसर्थ हे प्रभु, मलाई अरू केही पनि माग्नको लागि प्रेरणा नगरी बक्स्योस् भनेर अब भगवानमा बिल्कुल समर्पित हुनुभयो। उहाँले केही पनि माग्न जानुभएको थियो, पिताजीको आज्ञा थियो 10,000 वर्ष तपस्या गर अनि कहीँ न कहीँ कन्या पाइन्छ भनेर पठाउनु भएको थियो। तर आज भगवानको दर्शन प्राप्त गरिसके पछाडि यो संसारको तुच्छ माया मोहमा आफू प्रविष्ट नभएर केवल भगवानकै चरणारविन्दलाई उपासना गर्दै भगवानमा नै समर्पित हुनको लागि निवेदन गर्नुभयो। भगवान कस्तो होइबक्सन्छ त भन्दाखेरि भगवान अन्तर्यामी होइबक्सन्छ। भगवानले भन्नुभयो, ठिकै छ, तिमीले माग्दैनौ कुनै प्रकारको वर भने पनि आजको 3 दिनभित्रमा तिम्रो यो दिव्य पावन आश्रममा मनु महाराज अत्यन्त सुन्दर रथमा विराजमान भएर आफ्नी पत्नीको साथमा आफ्नी अत्यन्त दिव्य सुन्दरी कन्यालाई लिएर आउने छन्। हे राजन, तपाईँले यथोचित सत्कार गर्नुहोला भन्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो, जानु। त भगवानको आशय के थियो त भन्दाखेरि यिनी ऋषिलाई विवाह त गराउनु छ, तर कसरी गराउने? भगवान बडा मायावी होइबक्सन्छ। उहाँले त केही माग्नु भएन, तर भगवानले आज्ञा गर्नुभयो कि आजको 3 दिनभित्रमा मनु महाराज आउनुहुनेछ। मनुषन्दनमास्थाय सातकोम्ब परिच्छदम् आरोप्य स्वां दुहितरं सभार्य पर्यटन मही। नभन्दै त्यो 3 दिन व्यतीत भयो, उहाँले प्रतीक्षा गर्नुभयो। नभन्दै 3 दिनको दिन बिहान अब मनु महाराज अत्यन्त दिव्य रथमा आफ्ना सबै सेनाहरूको साथमा, आफ्नो धर्मपत्नीको साथमा, कन्यालाई साथमा लिएर आज आश्रममा आउनुभयो। त्यो आश्रम कस्तो थियो त भन्दाखेरि बडा दिव्य थियो। अनेकौं प्रकारका दिव्य वृक्ष आदिहरूद्वारा शोभायमान थियो। अनेकौं अनेकौं प्रकारका वृक्ष आदिहरूको वर्णन गर्नुहुन्छ। तस्मै बिन्दु सरो नाम सरस्वत्या परिप्लुतम पुण्यं शिवामृतजलं महर्षिगणसेवितम्। अनेकौं अनेकौं प्रकारका ऋषि महर्षि आदिहरूले सेवायमान गरिएको त्यो पावन पुण्य स्थलमा अनेकौं फूल वृक्ष आदिहरूले शोभायमान भएको त्यो अत्यन्त पावन क्षेत्रमा आज राजा आउनुभयो। ददर्श मुनिमासीनं तस्मिन् हुतहुतासनम्। राजाले टाढैबाट त्यस्ता प्रकारका जो तपस्वी मुनिलाई दिव्य अत्यन्त सुन्दर तपस्याले परिपूर्ण हुनुभएको कर्दम ऋषिलाई देख्नुभयो, नजिकै आउनुभयो। कर्दम ऋषिले पनि यथोचित स्वागत गर्नुभयो। त्यस पछाडि कर्दम ऋषिलाई भन्नुहुन्छ, हे ऋषिवर, हजुरलाई किनभने देखेर अत्यन्त म बडा प्रसन्न भएँ। हजुरलाई म आफ्नी कन्या विवाह गर्न योग्य भएकी छन्, तसर्थ म आफ्नी कन्या प्रदान गर्नको लागि आएको छु, हजुरले स्वीकार गरिबक्स्योस् भनेर निवेदन गर्नुभयो। नभन्दै तिनी कन्याको रूप रङ यस्तो थियो, तिनी कन्यालाई देखेर आज ऋषिको मन विवाह गर्न इच्छा भयो, अर्थात् तिनी कन्यालाई स्वीकार गर्न इच्छा भगवानले स्वयं जागृत गराइदिनु भयो, किनभने भगवानको इच्छा थियो नि। र सबै कामहरू आफ्नो इच्छाले केही पनि हुँदैनन्, भगवत इच्छाद्वारा नै सबै कार्यहरू परिपूर्ण हुन्छन्। मम इच्छा समो नास्ति दैव इच्छा प्रवर्तते। आफ्नो इच्छाले कुनै पनि काम हुँदैन, तर भगवानको इच्छा भयो भने सबै काम हुन सक्दछन्। बोली कृष्ण कन्हैयालालको। त यहाँ निवेदन गर्नुहुन्छ, एक समयमा यिनी कन्या आफ्नो राजमहलमा खेलिरहेकी थिइन्। त्यतिखेर विश्वा नाम गरेका गन्धर्व जाँदै थिए। उनको रूप रङलाई देखेर बडा प्रभावित बन्न पुग्दा भए। त्यस्तो अत्यन्त दिव्य सुन्दरी तिनी कन्यासँग आज वैदिक विधि अनुसार ऋषिले आज सरस्वती नदीको पावन तटमा आश्रममा वैदिक विधि अनुसार विवाह सम्पन्न गर्नुभयो।